नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम महिलासँग मनका कुरामा। र कार्यक्रम महिलासँग मनका कुरा प्रसारण हुने गर्छ हरेक शुक्रबार मध्याह्न 12 बजेको न्युज बुलेटिनपछि र यसको रिपिट टेलिकास्ट यहाँले हेर्न सक्नुहुनेछ हरेक शनिबार ठिक 12 बजेकै न्युज बुलेटिन पश्चात नै। र म प्रतिमा उपस्थित भइसकेकी छु। आज पनि मसँग एकजना गेस्ट हुनुहुन्छ, अतिथि हुनुहुन्छ र उहाँसँग हामी मिठो कुराकानी गर्नेछौँ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ र उहाँ हिजो भर्खरै ईद मनाइसक्नु भएको छ र हाम्रो लागि पनि केही कोसेली लिएर आउनुभएको छ ईदको। यहाँलाई म चाहिँ देखाउन सक्दिनँ त्यो चाहिँ। एनिवेज, यो रमाइलो कुराकानीको सुरुवात म गर्न जाँदैछु। आज हामीसँग हुनुहुन्छ नेपाल मुस्लिम महिला कल्याण समाजकी अध्यक्ष र सँगसँगै महिला हिंसा विरुद्धको अन्तर्धार्मिक सञ्जालकी अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र उहाँ हुनुहुन्छ सीमा खान। आजको यस कार्यक्रम अवधिभरि हामीसँगै सीमा खान रहनुहुनेछ। यहाँलाई ईदको धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
कसरी मनाउनु भयो त हिजोको ईद?
बिहान नमाज पढ्न गइयो, त्यसपछि घरमा रमाइलो गरियो, खानेकुराहरू बनाइयो, इष्टमित्र आफन्तहरू आए होइन, आउने जाने क्रम अब चलि नै रहन्छ, त्यसरी नै मनाइन्छ ईद।
हजुर हजुर हजुर। कति दिनसम्म मनाइन्छ ईद?
यो चलिरहन्छ धेरै दिनसम्म, 15 दिन 20 दिनसम्म, एक महिनासम्म आउने जाने क्रम।
ए, जहिलेसम्म आफन्तहरू आइराख्नुहुन्छ, साथीभाइहरू आइरहन्छन् होइन, तबसम्म चाहिँ मनाउने क्रम।
हामी पनि जान्छौँ, उहाँहरू पनि आउनुहुन्छ, आफूभन्दा ठुलोहरूको घरमा नातागोताकोमा गइराख्नुपर्छ, उहाँहरूसँग भेटघाट गर्नुपर्छ।
हजुर, भेटघाट गर्ने एउटा यो माहौल हुँदो रहेछ ईदको चाहिँ।
हजुर, रमाइलो हो।
ओके, अब चाहिँ हामी म थोरै जुन समाजमा यो जुन सञ्जालमा यहाँ अध्यक्षको पदमा रहेर कार्यरत हुनुहुन्छ होइन, कति वर्ष भयो नेपाल मुस्लिम महिला कल्याण समाज र महिला हिंसा विरुद्धको अन्तर्धार्मिक सञ्जालको अध्यक्षता सम्हाल्नु भएको कति वर्ष भयो?
मुस्लिम महिला कल्याण समाजको त म फाउन्डर अध्यक्ष हुँ म त्यसको।
हजुर
2063 सालको दर्ता हो, अब लगभग 10 वर्ष पुरा हुन लागेको छ।
हजुर
अनि यो महिला हिंसा विरुद्धको जुन अन्तर्धार्मिक सञ्जाल छ, त्यसको अध्यक्षता गरेको पनि 6 वर्ष हुन लाग्यो।
हजुर। भनेपछि एकदमै सक्रिय रूपमा लागिराख्नु भएको छ। अनि नेपाल मुस्लिम महिला कल्याण समाजले के काम गर्छ?
अवश्य नै मुस्लिम महिलाहरूको सशक्तिकरण, उनीहरूको उत्थान, उनीहरूको अधिकारका कुराहरू, ती कुराहरू हामी समाजमा ल्याउँछौँ, उहाँहरूलाई इम्पावर गर्छौँ, उहाँहरूलाई ट्रेनिङ दिन्छौँ र अधिकारको बोध गराउँछौँ।
हजुर हजुर। त्यसै गरी महिला हिंसा विरुद्धको अन्तर्धार्मिक सञ्जाल भनेर छ। यो अन्तर्धार्मिक भनेपछि मुस्लिम मात्रै होइन कि हरेक धर्मका महिलाहरू?
हजुर हजुर, हरेक धर्म, डेफिनेटली हो, हरेक धर्म त्यो इन्टरफेथ नेटवर्क हो त्यो।
हजुर
अनि त्यसमा बुद्धिस्ट, मुस्लिम, हिन्दू, बहाई, क्रिस्चियन हरेक धर्मका गुरुहरू हुनुहुन्छ हाम्रो बोर्डमा नै।
हजुर
र कसरी महिलामाथिको हिंसाले न्यूनीकरण गर्न सकिन्छ, कसरी समाजका कुरीतिहरूलाई हामी धार्मिक पर्सपेक्टिभबाट कसरी त्यसको अन्त्य गर्न सक्छौँ, किनभने धर्मले महिलामाथि हिंसा गर्नु भनेको छैन, कुनै पनि धर्मले नकारात्मक सन्देश दिएको छैन भनेपछि किन धर्म मात्रै जहिले पनि धर्म मात्रै किन आक्षेप आउँछ भनेर त्यसलाई हामीले पोजिटिभ रूपमा कसरी लिएर जाने भन्ने त्यो उद्देश्यले स्थापना गरेको संस्था हो र एकदम सक्रिय छ।
हजुर हजुर। हो नि।
अहिले हामी बाल विवाहको विषयमा काम गर्दैछौँ र युनिसेफको, युएनएफपीको सपोर्ट छ हामीलाई, धेरै राम्रो काम भइरहेछ।
हजुर। अघि भर्खरै यहाँले भन्नुभएको थियो उहाँहरूको पुस्तैनी घर चाहिँ कपिलवस्तु, तर उहाँहरूको बसाइ चाहिँ सुरुदेखि नै काठमाडौँमा रहेछ। उहाँको जन्म पनि काठमाडौँमै भएको। भनेपछि यो जुन सेक्टर यहाँले चुज गर्नुभयो होइन, मुस्लिम महिला कल्याण समाज सँगसँगै यो अन्तर्धार्मिक होइन सञ्जाल जुन यो महिला हिंसा विरुद्धको भन्नुभयो होइन, यो दुइटैमा लाग्नुभन्दा पहिले यहाँको बाल्यकालको बारेमा, त्यसपछि यहाँको शिक्षा दीक्षा हुँदै होइन, यो अध्यक्षतासम्मको यो सफरलाई हामीलाई थोरै जानकारी दिनुहोस् न।
हो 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 हो। मुस्लिम परिवारमा जन्मिएको थिएँ म। मेरो बुवा कपिलवस्तुको हुनुहुन्थ्यो।
हजुर
अनि भनिसकेपछि त अब अलि बुवा पनि अलि जमिनदारी मेन्टालिटीको हुनुहुन्थ्यो। मेरो बुवा खानी विभागमा डाइरेक्टर हुनुहुन्थ्यो होइन, धेरै ठुलो पोस्टमा हुनुहुन्थ्यो र धेरै माया गर्नुहुन्थ्यो मलाई।
हजुर हजुर
र तैपनि जुन एउटा सोच, एउटा धारणा छ हाम्रो मधेसतिर भनौँ न, र मधेस मात्रै नभनौँ, हरेकतिर चेलीबेटीलाई पढाउनु हुँदैन, उनीहरूलाई बिहा गरिदिनुपर्छ, बेलैमा ठाउँमा पुर्याइदिनुपर्छ होइन, आफ्नो कर्तव्यबाट उन्मुक्त हुनुपर्छ भन्ने खालको प्रकारको मेरो बुवाको पनि धारणा थियो।
हजुर
त्यसपछि बाल्यकालमा म अलि दिन इन्डियामा गएँ, त्यहाँ बसेँ मेरो मम्मीसँग होइन।
हजुर
मेरो बुवा र मम्मीको बच्चामै हामी सानो छँदाखेरि नै डिभोर्स भएको थियो।
हजुर
अनि म त्यहाँ थिएँ, त्यहाँ मैले बेसिक एजुकेसन उर्दू र इङ्ग्लिस मिडियमबाट प्राप्त गरेँ।
हजुर
त्यसपछि म नेपाल फर्केँ, मेरो बुवाले मलाई बोलाउनु भयो।
हजुर
त्यसपछि मैले क्लास 10 यहाँबाट एक्जाम दिएँ, फर्केँ।
हजुर।
त्यसपछि मैले पढ्न पाइनँ घरमा। मेरो बुवाले मेरो एजुकेसन पुरा स्टप गरिदिनु भयो। अब तिमीले पढ्ने होइन, अब तिम्रो बिहा गरिदिन्छु म, 13-14 इयर्सको भइसक्यो, पुगिसक्यो भन्नुभयो हाम्रो बुवाले होइन।
हजुर। ओके, 13-14 इयर्समै?
हो, 14 इयर्स भनौँ न, 13-14को बिचमै थिएँ म।
हजुर।
अनि त्यहाँबाट मेरो बुवाले अब धुमधामसँग बिहा गरिदिनु पऱ्यो भन्ने कुराहरू गर्न थाल्नुभयो है। मलाई त अब त्यहाँबाट टेन्सन भयो। अनि म चाहिँ एकदम पढाइमा राम्रै थिएँ, म बच्चादेखि एकदम राम्रो स्टुडेन्ट थिएँ, म राम्रोसँग पढ्थेँ।
हजुर।
अनि मैले सोचेको पनि थिइनँ आउने बित्तिकै मेरो बुवाले यस्तो गर्नुहुन्छ भनेर। अनि तैपनि मैले अब त्यहाँ त मैले उर्दू र इङ्ग्लिस मात्रै पढेको थिएँ। अनि यहाँ आएपछि मैले तैपनि म जसरी भए पनि पढ्छु, म नेपाली सिकेर भए पनि नेपाली आउँदैन थियो त्यतिखेर मलाई, जन्म त यहीँ जन्मेर गएको हो म, तर अनि जसरी भए पनि म पढ्छु, म पढेरै देखाउँछु भनेर नेपाली पनि सिकेँ मैले।
हजुर।
3 दिनभित्रमा नेपाली सिकेको, मेरो एकजना टिचरले पढाइदिनु हुन्थ्यो है, उहाँको नाम शोभा पोखरेल हुनुहुन्थ्यो हाम्रो कुपन्डोलमा।
ओके। हजुर।
अनि 3 दिनभित्र मैले नेपाली सिकेको। मैले एकदम सङ्घर्ष गरेँ, एकदम मेहनत गरेँ म पढ्छु भनेर। तर मेरो बुवाले हुन्छ भन्नुहुन्थ्यो, तर त्यही पनि बुवाको एउटा टार्गेट थियो जसरी पनि बिहा गरिदिने, बिहा गरेर पठाइदिने होइन, टन्न दाइजो दिने होइन।
बिहा गराइदिने।
अब जग्गा जमिन थुप्रै जमिनदारी मेन्टालिटीको मान्छे हुनुहुन्थ्यो मेरो बुवा। त्यसैले टन्न दाइजो दिने होइन, संसारमा एउटा भनौँ समाजमा एउटा सान दिएर एउटा बिहा गर्ने विचार थियो मेरो बुवाको। हुँदा हुँदा यस्तै हुँदा हुँदा अलिकति 3-4 वर्ष यत्तिकै बित्यो, 3, 4, 5, 6 वर्ष बित्यो होइन। मैले एसएलसी दिन पनि पाइनँ। तर मलाई एउटा कुराको इगो मेरो मनमा थियो, किनभने दाजुहरूले पढाउने, दुईजना दाजु म एउटा बहिनी होइन, मेरो दाजुहरूले पढाउने मलाई चाहिँ नपढाउने भन्ने एउटा त्यो एउटा जुन डिस्क्रिमिनेसनको जुन मेरो मनमा जुन एउटा नकारात्मक भावना मेरो मनमा पनि बसिसकेको थियो।
हजुर। हजुर।
बुवाले अति माया त अति गर्नुहुन्थ्यो, तर त्यो कुरामा चाहिँ यसलाई डिस्क्रिमिनेट गरेको भएर हजुर एकदम।
कडा अनुशासन चाहिँ थियो।
अनुशासन पनि कस्तो थियो घरको भनेदेखि मैले झ्यालबाट हेर्नु नपाउनु, कसैले कल बेल रिङ बेल बजाएको छ भने मैले हेर्नु हुँदैन थियो झ्यालबाट, फोन रिसिभ गर्नु पाउँदिनँ थिएँ मैले होइन।
ओके। ओके।
त्यस्तो खालको वातावरण थियो। कहीँ बाहिर गयो भने गाडीमा जाने अनि गाडीमै फर्किने, पुरा स्ट्रिक्ट घरमा त्यस्तो माहौल थियो। अनि पढ्न चाहिँ नपाइने। अनि मैले चाहिँ अब जसरी भए पनि म जसरी पनि पढेर त देखाउँछु, म एक न एक दिन त म पढ्छु भनेर चाहिँ कोठामा बसेर लेखिरहन्थेँ म।
हजुर।
अनि अरू अरू किताबहरू पढ्थेँ, अध्ययन गर्थेँ धेरै होइन। अनि बुवाले त घरको काममा मजाले ट्रेन गर्नुभएको थियो मलाई होइन।
हजुर।
अब बिहा गरेपछि काम यही लाग्छ तिमीलाई भनेर, अनि गेस्टहरूलाई कसरी मिठो मिठो पकाएर खुवाउने त्यस्तो यस्तो खालको कामहरू चाहिँ खुब सिकाउनु भएको थियो कि मलाई।
हजुर। हजुर।
अनि हुँदा हुँदा कस्तो भयो भनेदेखि एक दुई ठाउँमा बिहाको कुरा पनि भयो, फेरि दाजुको बार्गेनिङ मिलेन, कहीँ बुवाले लेभल आफ्नो लेभलको लागेन।
हजुर।
हुँदा हुँदा यसै समय अलिकति बित्यो, त्यसै एक्कासी बुवा एक्सपायर हुनुभयो। अनि बुवाले जहिले पनि बिहा गर्न खोज्दाखेरि तराईतिर बिहा गर्ने कुरा गर्नुहुन्थ्यो।
ओके।
म सोच्थेँ तराईमा मेरो बिहा भयो भने म पढ्न पाउँदिनँ होइन, अनि उतातिर नभइदिने हुन्थ्यो भनेर म अल्लाहसँग म प्रार्थना गर्थेँ है।
हो, हो त।
अनि हुँदा हुँदा बुवा एक्सपायर हुनुभयो। अनि बुवा एक्सपायर हुनु भइसकेपछि अब दाजुहरूले यहीँ नै काठमाडौँमै मेरो बिहा गरिदिए होइन। ललितपुरमा जन्मेँ म, काठमाडौँमा बिहा भयो मेरो। अनि त्यसपछि मेरो हस्बेन्ड पढे लेखेको मान्छे, अब उहाँले चाहिँ एजुकेसन लिँदामा त के नै बिग्रिन्छ र, यो त राम्रो कुरा हो भनेर सपोर्ट गर्नुभयो उहाँले।
हजुर। ओके।
त्यसपछि मैले एसएलसी दिएँ, त्यसपछि मैले +2 गरेँ होइन, ग्रेजुएट गरेँ मैले पिके कलेजबाट। तर आफ्टर म्यारिज पनि घरको माहौल, घरको वातावरण त्यस्तै खालको थियो। मेरो ससुरा पनि एकदम Strict, not supportive होइन, हो त्यस्तो होइन।
सपोर्टिभ। हजुर। strict. Okay, husband चाहिँ सपोर्टिभ। ओके। हजुर।
मेरो 5जना ससुरा दाजुभाइ हुनुहुन्थ्यो होइन, अनि सासूहरू पनि 5जना 6जना हुनुहुन्थ्यो है। अनि म चाहिँ पढ्न खोज्ने, म जसरी भए पनि एसएलसी दिन्छु भन्ने।
हजुर।
अनि त्यहाँ चाहिँ यो बिहा गरेपछि किन पढ्नु खोज्या होला जस्तो खालको फिलिङ के घरमा, एउटा नौटङ्की खालको हुन्छ नि, एउटा नमुना, एउटा कार्टुनको जस्तो कि म, एउटा कार्टुनको जस्तो कि म बिहा गरिसकेको बुहारी श्रीमानले कमाएर खुवाउने हो र उसले किन पढिरह होला होइन।
हजुर। अह, हामीले मुभीमा जुन हेर्छौँ। हजुर। हजुर।
त्यसपछि प्रेग्नेन्ट पनि थिएँ म होइन एसएलसी दिँदाखेरि। भन्दाखेरि त्यस्तो खालको वातावरणमा जे होस् पढेँ मैले होइन।
हजुर।
अनि पढेँ, त्यसपछि अलिकति ग्याप भयो, त्यसपछि आइए गरेँ, अलिकति ग्याप भयो, त्यसरी ग्रेजुएट गरेँ। त्यसपछि मास्टर्स पनि गर्दा गर्दै नै मैले संस्था खोलेँ। मैले संस्था पनि कसरी खोलेँ भन्दाखेरि मैले ग्रेजुएट गरिसकेपछि मेरो हस्बेन्डलाई मैले म जागिर खान्छु भन्यो, जब गर्छु म, अब म सेल्फ डिपेन्डेन्ट हुन्छु भन्दाखेरि मैले उहाँले त्यो चाहिँ त्यति राम्रो पनि लागेन।
हजुर।
अनि तिम्रो मेन्टालिटी नै त्यस्तो खालको छैन, चाँडै रिसाउने बानी छ तिम्रो, जब गर्ने मान्छे त ओबिडियन्ट हुनुपर्छ, यस्तो हुनुपर्छ, पङ्क्चुअल हुनुपर्छ, आफ्नो मुडले कहाँ हिँड्न पाइन्छ त्यस्तो उसमा, कुनै आफ्नै काम गर न भन्नुभयो क्या।
हजुर। हजुर।
अनि मैले यसो सोचेँ कि मैले मुस्लिम महिलाहरूको अवस्था पनि त्यस्तै थियो।
हजुर।
अनि म लेखी पनि राख्थेँ, लेख्न एकदम इन्ट्रेस्ट लाग्थ्यो मलाई। त्यसमा मुस्लिम महिलाहरूको एउटा संस्थै खोलौँ न त भनेर मैले त्यसपछि मेरो एकजना साथी हुनुहुन्थ्यो टिका सुब्बा भन्ने, उहाँले पनि मलाई त्यही सल्लाह दिनुभयो।
हजुर।
त्यसपछि मैले मुस्लिम महिलाहरूको संस्था मैले 2063 सालमा मैले दर्ता गरेँ।
हजुर।
अनि त्यहाँबाट चाहिँ यसको सुरुवात भयो मेरो संस्थाको। र त्यसपछि एक्कासी मेरो लाइफमा परिवर्तन आयो, किनभने बस संविधानले लेखन प्रक्रिया सुरु मात्रै भएको थियो त्यतिखेर, जनआन्दोलन हुँदै थियो 62-63को होइन।
हजुर। 63, 62, 63, हजुर।
कहिलेकाहीँ त म सिडिओ अफिसबाट फर्किँदाखेरि जुलुस सँगसँगै आउँथेँ क्या म। त्यसरी त्यहाँको माइनेटहरू तयार गरेर त्यो जुन आवश्यक डकुमेन्ट दर्ताको प्रक्रियाको जुन फर्मालिटिज हुन्छ नि त्यो क्रममा अनि हुँदाखेरि आन्दोलन र मेरो संस्था सँगसँगै भयो।
ए। हजुर।
अनि त्यसपछि चाहिँ यो संविधान लेखन प्रक्रियामा हाम्रो संस्थाले चाहिँ ठुलो भूमिका चाहिँ निभायो भन्नु पर्यो मुस्लिम वुमेनहरूको तर्फबाट।
हजुर।
हामीले इलेक्सन प्रोसेसमा, भोटर एजुकेसनमा धेरै कामहरू गऱ्यौँ। त्यसपछि धेरै काम गऱ्यौँ। त्यसमा हामीले पूर्वी जिल्लामा पनि गऱ्यौँ, काठमाडौँमा पनि गऱ्यौँ हामीले। र नेसनल लेभलमा भनौँ भने मुस्लिम वुमेनहरूको एउटा मात्रै संस्था जसले काम गर्छ नेसनल लेभलबाट।
हजुर।
जिल्लाहरूतिर छन् तर नेसनल लेभलबाट चाहिँ हामीले काम गरिरहेको छौँ र एकदम एकदम राम्रो काम भइरहेछ।
हजुर।
तर धेरै सङ्घर्षहरू चाहिँ धेरै गर्नु पर्यो, च्यालेन्जेसहरू पनि धेरै आए, तर जे होस् संस्था चाहिँ अहिले सफल छ, राम्रो छ। र त्यसरी नै अन्तर्धार्मिक सञ्चालन पनि पहिला म उपाध्यक्ष थिएँ, फाउन्डर टिममै थिएँ म। अनि त्यसपछि मलाई अध्यक्षको लागि सबैले छान्यो। अनि त्यसपछि म अध्यक्ष भएँ। एकदम राम्रो संस्था छ। यसै पनि हाम्रो देशमा धार्मिक सहिष्णुता छ र मिलेर सबै धर्मावलम्बीहरू, धर्मगुरुहरू एकसाथ अगाडि बढ्छन्, राम्रो हो।
हो। अब जस्तै संस्था खोले भन्नुभयो होइन, 63, 62, 63को आन्दोलन सँगसँगै संस्था पनि इस्ट्याब्लिस भयो होइन।
हजुर, सँगसँगै
अन्त सुरुवातको दिनमा कतिको गाह्रो भयो, जुन यो फन्ड रेजिङको प्रोग्राम हुन्छ नि होइन, फन्ड रेज गर्नु पऱ्यो, ठाउँ ठाउँमा जानु पऱ्यो होइन, अब यतिकै त जान गाह्रो हुन्छ जबसम्म हातमा फन्ड हुँदैन, अरूलाई सहयोग गर्न मिल्दैन होइन।
एकदम
अनि त्यो सबै फन्ड रेजिङको प्रोग्राम्स चाहिँ कसरी गर्नुभयो?
फन्ड रेजिङको भन्दा पनि जुन पहिलो स्टेप थियो त्यो कस्तो भनेदेखि अब संस्था मैले दर्ता गरेँ।
हजुर।
संस्था भनेको त्यो एउटा संस्था र व्यक्तिमा फरक हुन्छ, संस्था सबैको हुन्छ।
हजुर।
मेरो संस्थाको यस्तो राम्रोसँग स्वागत गरियो, त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने समावेशीको बेला मुस्लिम महिलाहरूको संस्थाको कमी, त्यसमा चाहिँ डेभलपमेन्ट सेक्टर भयो, गभर्मेन्ट सेक्टर भयो, अनि यो सिभिल सोसाइटी सङ्घ संस्थाहरू भयो, उनीहरूले धेरै स्वागत गरे।
हजुर।
मिडियाले पनि अब मुस्लिम महिला एकजना अगाडि आउनुभएको छ भन्ने भयो होइन। अनि जहिले पनि फोन आइराख्ने, यता बोलाउने उता बोलाउने, म त एकदम बिजी भएँ त्यसमा।
हजुर।
अनि फन्ड खोज्नु त परै जाओस्, त्यसमा अब त्यसैमा धेरै बिजी भएँ म। एक वर्षसम्म त न एक पैसा मैले कतैबाट ल्याउन सकेँ, न कुनै भनौँ न संस्थाको लागि विशेष काम गरेँ, खालि महिलाहरूको अधिकारको लागि मात्रै बोल्थेँ म।
हजुर। हजुर।
त्यो पनि एक्कासी हाउसवाइफबाट म बाहिर निस्केको थिएँ नि त म।
हजुर।
अनि त्यो पनि अलिकति च्यालेन्जै थियो मेरो लागि। तर जे होस् फेरि घरमा बुवाको पटक्कै सपोर्ट थिएन, एजुकेसनमा त सपोर्ट थिएन भनेपछि अब यो त संस्था थियो, फेरि बुवा एकदम स्ट्रिक्ट मान्छे, म उहाँकी बुहारी, अब दाजुभाइको बुहारीहरूलाई त बुवाले एकदम कन्ट्रोल गर्नुहुन्थ्यो भनेपछि म त उहाँको आफ्नो बुहारी, अनि मेरै बुहारी यसरी बाहिर निस्किनु पर्ने, मेरै बुहारी नेता हुनुपर्ने भन्ने खालको बुवालाई चाहिँ त्यो अलिकति चित्त नबुझ्दो कुरा थियो।
हो। हजुर।
र त्यो मेरो लागि धेरै ठुलो च्यालेन्ज थियो। कहिलेकाहीँ म घर फर्किन्थेँ, 5 बजीसकेपछि घर आउँदाखेरि मिटिङमा कहिलेकाहीँ ढिलो पनि हुन्छ, चुप्प लागेको पाउँथेँ म, कहिलेकाहीँ तिमी बाहिर बस भनेर भन्नुहुन्थ्यो रिसाएर।
रिसाएर। त्यस्तो सिचुएसनलाई कसरी भनौँ न ह्यान्डल गर्न सक्नुभयो? म त सुनेर यस्तो भइरहेछ होइन।
होइन, धेरै त्यस्तो सिचुएसन त भनौँ न धेरै मैले फेस गर्नु परेको थियो। तर मेरो बुवाको एउटा राम्रो, धेरै राम्रो पक्ष के थियो भनेदेखि उहाँले मेरो बच्चाहरूले धेरै माया गर्नुहुन्थ्यो।
हजुर।
मैले फर्केर नहेरे पनि केही समस्या हुँदैन थियो, बुवाले आफैले हेर्नुहुन्थ्यो।
हजुर। अनि त्यो बच्चाहरू हुर्किसकेका थिए?
त्यसैले चाहिँ
दुईटा बच्चा छ यहाँको।
सानो सानै थियो, स्कुलमा पढ्थ्यो दुईजनै होइन। तर म जिल्ला गए पनि बुवाले हेर्नुहुन्थ्यो। अब फर्स्ट रेकर्ड होला, अब काठमाडौँबाट कोही महिला एउटा प्रोजेक्ट लिएर जाँदैछ जिल्लामा भनेपछि त त्यो पनि हाम्रो घरबाट, त्यो एकदम अचम्मको कुरा थियो।
हजुर।
फेरि हामी एक्लै कहिले पनि जाँदैनथ्यौँ, टिममै जान्थ्यौँ, दुईजना तिनजना मिलेर जान्थ्यौँ हामी।
हजुर।
त्यही पनि बुवाले किन महिलाहरू यसरी अगाडि बढ्नुपर्ने, उसैले नेता किन हुनुपर्ने भन्ने कुराहरू भयो। त्यसपछि मैले कान्तिपुरमा आर्टिकल लेख्न थालेँ, त्यहाँबाट पनि अलि त्यसलाई बढी पोजिटिभ लियो। र सबभन्दा पोजिटिभ कुरा के हो भनेदेखि मेरो समुदायले मलाई धेरै सपोर्ट गर्यो, मेरो आफ्नो कम्युनिटीले मलाई धेरै सपोर्ट गर्यो। र त्यो के भन्नु, अब आर्टिकलहरूको स्वागत गरी सबैले मन पराए अनि सायद बुवाको अगाडि सबैले तारिफ गर्न थालेका थिए। त्यहाँदेखि पछि पछि बुवाले एक्सेप्ट गर्नु थाल्नुभयो।
पोजिटिभ भयो जुन नेगेटिभ थट भयो थियो।
दुई वर्षसम्म त बोल्दै बोल्नु भएन हाम्रो बुवाले मसँग है। अनि ससुरा, हजुर ससुराले बोल्दै बोल्नु भएन।
ससुरा भनौँ न, ससुरा बुवा।
अनि एकपटक त धेरै नराम्रोसँगै एकदम असहज रूपमा प्रस्तुत हुनुभएको थियो बुवा, मलाई धेरै चित्त दुखेको थियो।
हजुर।
अनि त्यसपछि चाहिँ मैले बोल्न छोडेको थिएँ, बुवाले नि बोल्नु भएन। 2 वर्ष बित्यो यसरी। त्यसपछि बुवा एकपटक बिरामी हुनुभयो अनि मैले आफै गएर बोलेँ। अनि त्यसपछि चाहिँ त्यहाँबाट बोलचाल सुरु भयो। अनि फेरि बाहिर बाहिरबाट सुन्नुभयो बुवाले मेरो बारेमा, अनि त्यहाँबाट चाहिँ पोजिटिभ हुनुभयो। त्यसपछि त्यतिखेर चाहिँ त्यो दौरान चाहिँ मैले धेरै सङ्घर्ष गर्नु परेको थियो।
अनि त्यो सङ्घर्षको बेला चाहिँ हस्बेन्डले कतिको सपोर्ट गर्नुभयो, जसरी यहाँले जानकारी दिनुभयो हामीलाई होइन, एसएलसी दिलाउनमा, इन्टर होइन, ब्याचलर, मास्टर्स जति पनि यहाँले होइन अध्ययन गर्नुभयो, हस्बेन्डको एकदमै सपोर्ट पाउनुभयो भनेर।
हस्बेन्ड
अनि त्यो क्रिटिकल सिचुएसन जुन थियो घरमा एकदमै गाह्रो आफूलाई होइन, त्यो ढोका खोलाउनु पनि गाह्रो भन्नुभयो, त्यो सिचुएसनलाई कसरी फेस गर्न हेल्प गर्नुभयो त हस्बेन्डले?
लेकिन हेर्नुहोस् त, अब हामी महिला हौँ होइन, घर हामीबाटै चल्छ, परिवार हामीले नै समेट्छौँ, हामीले नै बिथोल्छौँ, यो चाहिँ हामीले सम्झिनुपर्छ।
हजुर। बिल्कुल।
त्यसैले मैले कहिले पनि बुवाले फर्केर जवाब दिन्न थिएँ, जति कराउनु भए पनि चुप लाएर किचनमा जान्थेँ, आफ्नो काम गर्थेँ होइन।
हजुर।
कहिलेकाहीँ मेरो हस्बेन्ड रिसाउनुहुन्थ्यो बरु बुवा देखेर, अनि त्यो उहाँले पनि मैले साम्य पार्थेँ कि नरिसाउनुहोस् यस्तै हुन्छ भनेर।
हजुर।
त्यसरी चाहिँ अनि त्यसपछि बिस्तारै चाहिँ सल्ट्यो। तर त्यतिखेर कहिलेकाहीँ रिसाएर म गएर कराइदिन्थेँ बुवालाई भनेर म रोएको देखेर भन्नुहुन्थ्यो कि गएर कराइदिन्छु बुवालाई, अनि फेरि उहाँलाई पनि मैले नै रोक्नु पर्थ्यो। अनि किनभने अब हामी त बुवा अरे, आखिर बाउ छोरा त उहाँहरू त आफ्नै छोरा हो, फेरि उनीहरूको बिचमा मनमुटाव नहोस्, फेरि श्रीमतीको सपोर्ट गरेर मसँग झगडा गऱ्यो भन्ने कुराहरू नहोस्, किनभने हाम्रो घर परिवारभित्रको कुरा हुन् यिनीहरू, त्यो पनि हामीले बुझ्नुपर्छ।
हो नि।
अनि हामी माथि निर्भर गर्छ त्यो कुराहरू भनेर मैले त्यसरी चाहिँ ह्यान्डल गर्थेँ। अनि केही कुराहरू बच्चाहरूले पनि सपोर्ट गर्छन् यस्तो कुराहरूमा।
हजुर।
बच्चा एकपटक हाँसिदियो भने धेरै कुराहरूको समाधान हुन्छ।
हो नि।
परिवार त परिवार हो, मिल्नु त परिहाल्छ नि होइन।
हो नि, हरेक परिवारमा
तर हस्बेन्डको त्यस्तो खालको सपोर्ट हुन्थ्यो होइन, कहीँ पुर्याइदिनु पर्छ भने पुर्याइदिने, कहीँ मलाई ढिलो हुन्छ भने लिन आउने पुर्याइदिने, यस्तो चाहिँ सपोर्ट चाहिँ धेरै भयो उहाँको। अहिले पनि सपोर्ट गर्नुहुन्छ उहाँले।
हजुर।
हजुर,
एकदम लकी मान्नुपर्छ यो मामिलामा भनेपछि सीमाजी चाहिँ एकदमै लकी हुनुहुन्छ होइन?
यसमा चाहिँ म लकी छु।
ओके, अब हामीले जसरी सबै अहिले हाम्रा गृहिणी जति पनि हेर्दै हुनुहुन्छ महिला दिदीबहिनीहरूले होइन, उहाँहरूलाई पनि धेरै इन्सपिरेसनल भइरह होला हाम्रो कुराकानी होइन। अब म थोरै यो कुरा गर्न चाहन्छु।
हजुर।
अब जस्तै यहाँले भन्नुभयो होइन, यो संस्थाहरू चलाउनु चाहिँ एकदमै गाह्रो भइरहेछ अहिलेको सिनारियो हेर्दाखेरि पनि होइन। मुस्लिम महिलाहरू त्यसै गरी समावेशीको कुरा छैन, मुस्लिम मात्रै होइन कि हाम्रा स्पेसली तराईका होइन जिल्लाहरूमा चाहिँ महिलाहरू एकदमै पीडित छन्, एकदमै गाह्रो सिचुएसन छ।
हजुर हजुर, एकदम।
हामी फ्रिडमको कुरा गर्छौँ होइन, तर पनि त्यहाँ जतिसुकै फ्रिली हिँड्न खोजे पनि अहिले पनि धेरै बन्दिसहरू छन् होइन। अनि यहाँले कति जिल्लाहरू घुम्नुभयो र त्यो जिल्लाहरू घुम्दाखेरि मैले भने जस्तै तराईकै स्पेसली पीडित छन् कि अन्य ठाउँ पनि उस्तै उस्तै छन्?
महिलाहरूको अवस्था जहाँ पनि उस्तै छ होइन।
हजुर।
पहाडमा त्यहाँ फरक खालको, आफ्नो ठाउँमा फरक खालको च्यालेन्जेसहरू छन्, फरक खालको समस्याहरू छन्।
के सहर के गाउँ? हजुर।
पहाडी महिलाहरूले सङ्घर्ष धेरै गर्नुपर्छ होइन। जस्तो डाँडा डाँडामा गएर समेत खेतीपाती गर्नुहुन्छ उहाँहरू, भारी बोक्नुहुन्छ होइन।
हजुर। हो नि,
तराईको तुलनामा हामी हेर्छौँ भनेदेखि पहाडी महिलाहरूलाई धेरै च्यालेन्जेस छन्, समस्या छ होइन।
धेरै गाह्रो छ
यो सामाजिक रूपमा नभए तापनि उहाँहरूको यसरी नै सङ्घर्ष नै गर्नुपर्ने हुन्छ उहाँहरूले होइन।
हजुर।
सङ्घर्षित हुनुहुन्छ पनि उहाँहरू, मेहनती पनि हुनुहुन्छ, चाहे जुनसुकै समुदाय होस्, पहाडका मुस्लिम महिलाहरू पनि त्यत्तिकै त्यो मेहनती हुनुहुन्छ। हामी जब तराईमा छिर्छौँ भनेदेखि त्यहाँको कल्चर ले अलिकति महिलाहरूले बाहिर आउन दिँदैन। तर एउटा कुरा के छ भनेदेखि मैले अनुभव गरेको, मैले मात्र होइन सबै महिला अधिकार कर्मीहरूले जसले सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूले चाहिँ यो फिल गर्नुभएकै कुरा होला, यो मिडल क्लासको अवस्था झन् दयनीय छ।
हजुर। हजुर।
किनभने यो र हामी जब लोवर लेभलमा जान्छौँ, ग्रास रुटमा जान्छौँ, त्यहाँका महिलाहरू त खेतीपाती गर्नुहुन्छ होइन, बाहिर निस्किनुहुन्छ उहाँहरू, उहाँहरूलाई कसैले पनि तिमीले बुर्का किन लाएनौ, सामाजिक बन्धन हुँदैन उहाँहरूलाई होइन।
हजुर। सोध्दैनन्। हजुर।
किनभने अब गाँस र बास पनि समस्या छ होइन।
हो।
अझ पुरुषभन्दा महिलाले धेरै परिश्रम गरिरहेको हुन्छ होइन।
छन्।
खेतीपातीमा उहाँहरूको नै बढी दायित्व हुन्छ, मिहिनेत गर्नुहुन्छ, अन्नबाली भित्राउने सम्हालेर राख्ने धेरै दायित्वहरू हुन्छ उहाँहरूको, कामको भार धेरै हुन्छ उहाँहरूमाथि। र मिडल क्लासको अवस्था हेर्दाखेरि त्यहाँ चाहिँ अब एकातिर उहाँहरूलाई अब अलिकति जसरी सिनारी चेन्ज हुँदैछ, उहाँहरूले एजुकेटेड पनि हुनु परेको छ। फेरि समाजले तानी पनि राखेको छ, चेलीबेटीलाई पढ्न पठाउँ कसैले केही भन्ने हो कि, जब गर्न पठाउँ छोरीको कमाइ खायो भन्ने हो कि, त्यस्तो खालको धारणा अहिले पनि छ।
हजुर।
अनि अलिकति मैले फ्रिडम दिएँ भने भोलि बिहा नगर्ने हो कि, चेलीबेटीलाई बिहा गर्न पाउँदैन कि, हामी पनि समस्याको हुने हो कि, अनि यस्तो खालको दुविधामा छ मिडल क्लास। र मिडल क्लासका जुन अहिले चेलीबेटीहरू छन् उहाँहरू एकदम शिक्षाको जागरुकता भएको छ त्यो समाजमा, त्यो लेभलमा। तर अब धेरैमा सपोर्ट भएको छ प्यारेन्ट्सको तर्फबाट, धेरैमा चाहिँ अहिले चाहिँ स्ट्रगल गर्न बाँकी छ। त्यसैले जस्तो कि भनौँ यत्तिकै महिला बाहिर निस्क्यो, अब त्यहाँ समस्या हुन्छ, अब घर परिवारको इज्जतको कुरा आयो भन्ने कुरा हुन्छ, घरको मान सम्मान भनेको चेलीबेटी हुन्, छोरी बुहारी हुन् भन्ने हुन्छ। त्यसै चाहिँ उहाँले आफ्नो इच्छा अनुसार न उहाँले एजुकेसन टोटली प्राप्त गर्न सक्नुहुन्छ, न उहाँहरू आत्मनिर्भर हुन पाउनुहुन्छ। यो मुस्लिम समाजमा त यो ठुलै समस्या छ, यो अब मधेसी महिलाहरूमा अरूमा पनि समस्या छ, तर अब यसमा अलिकति समय लाग्छ होला मिडल क्लासले अलिकति माथि आउनको लागि।
हजुर।
जस्तो हामी नगरपालिकातिर जान्छौँ, गाविसतिर त अब एउटै किसिमको लाइफ छ, एउटै किसिमको परिश्रम छ, आफ्नै अब खेती गर्नै पर्यो होइन, सङ्घर्ष गर्नै पर्यो, त्यो किसिमको छ।
हजुर।
तर मिडल क्लासमा अलिकति समस्या छ, यसमा अलिकति टाइम लाग्छ होला मैले हेरेको अनुसार।
हजुर। रिसेन्टली यस्तो हेर्दाखेरि चाहिँ होइन, महिलाहरूको समस्यामा चाहिँ यहाँले भन्नुभयो होइन, रिसेन्टली यस्तो कुनै घटना अथवा यस्तो कुनै कुरा जुन यहाँलाई सेयर गर्न मन लागेको हाम्रो यस कार्यक्रम मार्फत?
अब जसरी हामी काम गर्छौँ रौतहट, सप्तरी, पर्सा, कपिलवस्तु यस्तो ठाउँहरूमा धेरै महिलाहरूको हामीले समस्या, युथ जुन युवा केटीहरू हुनुहुन्छ नि, किशोरीहरू, उनीहरूको समस्या छ।
हजुर।
अब धेरै पढौँ केही बनौँ भन्ने आकाङ्क्षा छ, तर जुन कल्चरल ब्यारियरहरू छ त्यसले अगाडि बढ्न दिएको छैन। यसमा चाहिँ मात्र एउटा होइन कि थुप्रै प्राय किशोरीहरूको यो समस्या छ।
हजुर। हजुर।
उहाँहरू अझ पढ्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ, हामी पनि केही बनौँ भन्नुहुन्छ, तर त्यही हो, घर, family, society, child marriage, force marriage प्रकारका जुन समस्याहरू छन् त्यसले अहिले छोडेको छैन हाम्रो समाजलाई, अलिकति समय लाग्छ यसमा।
फ्यामिली, सोसाइटी भयो होइन? हजुर। अनि यो जुन बाल्यावस्थामा बिहे गराउने होइन, त्यो चाइल्ड म्यारिज त छँदै छैन, सँगसँगै यो डोरी सिस्टम जुन यो दहेजको प्रथा छ नि, यहाँले कतिको पाउनु भएको छ यो भ्रमणको सिलसिलामा जाँदाखेरि होइन, दाइजोको कारण यस्तो प्रताडना, यस्तो प्रताडित भएको छ, यस्तो यातना दिइएको छ, अथवा यो जुन किसिमको घटनाहरू छन् होइन, हाम्रो छिमेकी भारतमा धेरै सुनिन्छ तर हाम्रो नेपालमा धेरै कम छ। यो मायनेमा त हामी धेरै भाग्यमानी होइन, तर पनि यस्तो सुन्दाखेरि कस्तो लाग्छ, त्यस्तो कुराहरू कतिको आउँछन् यो भ्रमणको सिलसिलामा जाँदाखेरि?
एकदम छिमेकी भारतबाट नै हामीले उपहार लिएका हौँ, यो भारतले हामीले उपहारमा दिएको दहेज प्रथा होइन सिस्टम, किनभने बेटी रोटीको सम्बन्ध भनेर भन्छौँ हामी होइन, अनि त्यो दाइजो नदिकन बेटी दिन नपाउने, दाइजो नदिकन रोटी ल्याउनु नपाउने होइन, यस्तो खालको समस्या छ हाम्रो यो तराई बेल्टमा पुरै, चाहे त्यो दलित होस्, चाहे त्यो थारू होस्, चाहे त्यो मुस्लिम होस्, त्यो जुन समाजको आपसी जुन एसिमिलेसन हुन्छ नि एकअर्काबाट सिक्ने, त्यसको प्रभाव परेको छ र हरेक समुदाय यसबाट पीडित छ होइन।
हजुर, दहेज प्रथाको यो सिस्टम। एक्ज्याक्टली। नपाउने। हो। हजुर। हो। हजुर। हरेक समुदायमा छ, हो, तराईतिर त म्याक्सिमम्।
होइन, सबभन्दा नेगेटिभ यसको पार्ट के छ भनेदेखि दहेज लिने मात्रै होइन कि दहेज मागेर नै आफू खुट्टामा उभिने होइन, कसैले कि आफ्नो सपना पुरा गर्नु छ भनेदेखि त्यही दहेजबाट होइन।
तिलक लियो।
एकदम कोही पैदल यात्रु छ भने उसलाई साइकल नपाई हुँदैन, स्टार्टिङ त्यहाँबाट हुन्छ भने सबभन्दा कम होइन, आफूसँग पेट्रोल हाल्ने औकात होस् कि नहोस् मोटरसाइकल चाहिन्छ होइन।
हो, साइकल छ भने मोटरसाइकल चाहियो। हजुर।
अब बिहा गर्छु अनि यो ल्याउँछु, बिहा गर्छु यो माग्छु अनि यो पुरा गर्छु होइन। यो एकदम ठुलो समस्या हो। यसको समाधान पनि हाम्रो युथहरूले मात्रै गर्न सक्छन्। जबसम्म हाम्रो किशोरीहरूले अब म बिकाउ हस्बेन्डसँग म बिहा गर्दिनँ भन्ने त्यो किसिमको धारणा आओस् र त्यसको लागि एजुकेसनको पनि जरुरी छ होइन, त्यो होस्।
हजुर।
अरे अर्को कुरा के भन्छ भनेदेखि त्यो हाई सोसाइटीमा पनि, एजुकेटेड सोसाइटीमा पनि दहेजको समस्या छ र त्यहाँ झन् धेरै छ। जो जति धनी छ उसलाई त्यति नै उसले दाइजो दिनुपर्ने अवस्था हुन्छ नि त।
हजुर।
कोही गाडीवाला छ भने गाडी पनि दहेजमा दिनुपर्ने होइन, प्रपर्टी धेरै छ भने प्रपर्टी पनि दिनुपर्ने, किनभने उसलाई समाजमा देखाउनु छ, उसलाई मैले यतिमा केटा किनेँ भनेर देखाउनु पर्ने छ, मैले यति तिलक दिएँ भन्ने कुरा देखाउनु छ, यस्तो परिवारमा मैले बिहा गरेर दिएँ मेरो छोरीलाई भनेर देखाउनु छ होइन, मैले यति दाइजो दिएँ भने पनि देखाउनु छ नि त।
हजुर।
अनि त्यसैले चाहिँ यो दाइजो प्रथाको अन्त्य सबै समाज नै सचेत हुनुपर्छ यसमा।
हजुर।
र विशेष गरी जुन जुन वर हुन्छ केटा, उसलाई त्यो आफ्नो के भन्छ आत्मसम्मान हुन्छ नि, त्यसको बोध हुनु पर्यो उसलाई, म बिकाउ होइन भन्ने कुरा मधेसको पुरुषत्व कहाँ गयो त होइन, केटीले पैसा दिएर केटाले किन्ने भनेपछि त कहाँ गयो त मधेसको पुरुषत्व?
हजुर। हो। हो त। हो। अनि
म त्यो प्रश्न गर्छु कि हो क्या।
हो।
ए, यता यो मुस्लिम हाम्रो सोसाइटीमा चाहिँ फिमेल्सको डिमान्ड हुन्छ होइन, केटी मान्छेले डिमान्ड गर्ने।
त्यसैले फिमेल्सले डिमान्ड गर्न पाउने हुन्छ। तर यहाँ हाम्रो जुन साउथ एसियन कन्ट्रिजको जुन कल्चर छ त्यसमा चाहिँ महिलाले यो चाहिँ डिमान्ड गर्ने जुन सिस्टमै छैन, सिस्टम बस्नै दिएनन् कि।
हजुर।
तर जुन गल्फ कन्ट्रिजमा हामी हेर्छौँ भने त्यहाँ छ यो समस्या त्यस्तो कि हुन्छ।
ए, यतातिर छैन। ओके, भनेपछि गल्फ कन्ट्रिजको वुमेन भेरी स्ट्रङ भनौँ न भन्दाखेरि हामी इकोनोमिकली पनि होइन, थिङ्किङमा पनि होइन।
हो, यसमा हो हो एकदम एकदम ब्याङ्क ब्यालेन्स बढी हुन्छ उहाँहरूको। हामीले साउदी अरबतिर गएर हेर्छौँ भनेदेखि 40% ब्याङ्क ब्यालेन्स त महिलाहरूको छ।
हजुर।
अब बुर्का लगायो भन्दै महिला पछाडि परेका छन् भने कसरी भन्नु, ब्याङ्क ब्यालेन्स छ उहाँहरूसँग, उहाँहरूको नाममा घर छ होइन।
ओके। हो। हो।
भनेपछि यो त्यस्तो खालको समस्या छ कि।
हजुर। सँगसँगै हामीले धेरै सुन्ने गरेको कि यो जुन बोक्सीको आरोपमा होइन प्रताडना दिने, मान्छेलाई जिउँदै जलाइदिने होइन, त्यसपछि विभिन्न किसिमको प्रताडित गर्ने जुन यो सिस्टम छ नि होइन, यो कतिको भेट्नु भएको छ यो बोक्सी प्रथा?
हो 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 हो। धेरै छ, विचक्राफ्ट धेरै छ, पहाडमा पनि धेरै छ, मधेसमा पनि धेरै छ।
हजुर।
अब कस्तो हुन्छ भने जुन यो झाँक्री भन्छौँ नि हामी, यो झाँक्रीले गर्दाखेरि पनि यसलाई अलिकति प्रोत्साहन दिएको छ, अलिकति होइन धेरै नै भनौँ।
हजुर। हजुर।
जस्तो गाउँघरतिर भनौँ न यसो देउता आयो भन्छन् होइन, अनि हेर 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 गरेर अनि यस्तो त्यस्तो जताभावी बक्न थालेपछि उसले जे जे भन्यो त्यही सही भनेर भन्यो, उसले फलानाले बोक्सी, फलाना महिला बोक्सी भनेपछि ऊ बोक्सी नै ठहर हुन्छ होइन।
हो। हजुर।
त्यसैले चाहिँ यो झाँक्रीहरूले गर्दा पनि यो बढी भएको, यसलाई त अलिकति नीति पक्षबाट पनि राज्यको नीतिले पनि अलिकति हेरिदिनु पर्ने हो कि जस्तो लाग्छ मलाई।
हजुर। यहाँसँग कुराकानी गर्दा गर्दै मैले त यो समय बितेको पत्तै पाइनँ है।
हजुर हजुर
अब बिदा माग्नुपर्ने बेला भइसक्यो, तर पनि अब जाँदा जाँदै हाम्रो यस कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ अहिले हाम्रा दर्शकहरू जति पनि दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ, स्पेसली दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म सबैलाई ईदको मुबारकबाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो रमजान महिनाको एक महिनाको जुन हामीले उपवास बसिसकेपछि धैर्यता, संवेदनशीलता र शान्तिको जुन हामीले एउटा पाठ सिकेका हुन्छौँ र त्यसैको आधारमा हामीले ईद मनाउँछौँ र त्यही सन्देश म सबैलाई दिन चाहन्छु कि हामीले नयाँ संविधान पाएका छौँ, अब नीति अब ऐनहरू बन्दै जान्छ, अब त्यो पनि समावेशी होस् र एउटा हाम्रो संविधान राम्रो राम्रो संविधानको हामी पालना गरौँ, अगाडि बढौँ र यही हो मेरो मेसेज।
हजुर। हजुर। धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि ईदको यो माहौलमा भनौँ न, ईदको भोलिपल्ट यति व्यस्त हुन्छन् होइन, स्पेसली हाम्रो लागि समय निकाल्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धेरै धन्यवाद, बोलाउनु भयो, बोल्ने मौका दिनुभयो, खुसी लाग्यो भेटेर। एबिसी च्यानललाई र यहाँलाई धेरै धन्यवाद।
हजुर, एकपल्ट फेरि पनि हाम्रो यो सम्पूर्ण एबिसी न्युजको परिवारको तर्फबाट यहाँलाई फेरि पनि ईद मुबारक।
हजुर हजुर, धन्यवाद, हस्, thank you.
हवस् त, आजको कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फेरि पनि कुनै नयाँ अतिथिको साथमा हामी मिठो कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्म एबिसी न्युज सँगै रहनुहोला र म प्रतिमालाई अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।